Happiness, a simple word जसलाई चाहिँ न हामीले देख्न सक्छौँ न छुन सक्छौँ, and yet we spend our whole life to chasing it. We have seen the movies जसमा चाहिँ सिकाइन्छ कि you should follow your passion so you can be happy, and yet people like Alan Watts, Jordan Peterson have argued that the happiness is not the key. So is that really worth to go after happiness? And recently मैले चाहिँ एउटा साइकोलोजीमा कोर्स गरिरहेको थिएँ एन्ड त्यो कोर्सको लास्ट लेक्चर चाहिँ बेस्ड अन ह्याप्पिनेस थियो। Okay, so how can one be happy in long term? एउटा मैले इन्ट्रेस्टिङ कुरा के पढेँ त्यसमा भनेपछि चाहिँ they said कि जुन बाहिरको इभेन्ट छ, जुन एक्सटर्नल इभेन्ट छ हाम्रो लाइफमा, त्यसले चाहिँ हाम्रो ह्याप्पिनेसमा केही नै एफेक्ट गर्दैन। ओके, सो अन एभरेज 1देखि 10को स्केल छ, त्यसमा चाहिँ एभरेज पर्सन चाहिँ 7देखि 8सम्म हुन्छ त्यसको happiness, right? And there are some low time जसमा चाहिँ त्यो कम हुनसक्छ, but and there are some times जसमा चाहिँ त्यो बढी नै हुनसक्छ। So there can be a time जतिखेर चाहिँ नयाँ फोन आएको बेला चाहिँ हाम्रो लेभल अफ ह्याप्पिनेस 10 नै हुनसक्छ, एन्ड जतिखेर हामीले कुनै ट्रेजेडी फेस गरिरहेको छौँ या आफ्नो लो फेस गरिरहेको छौँ, त्यतिखेर चाहिँ त्यो ह्याप्पिनेसको त्यहाँ त्यो लेभल चाहिँ 2देखि 3मा पनि जान सक्छ। एन्ड त्यो कुरा होइन कि हामीले चाहिँ ह्याप्पिनेस आफूभित्र खोजिरहेको छौँ। मोस्ट अफ the people के भइरहेको छन् भनेपछि आफूभन्दा बाहिरको जुन आउटसाइड इभेन्टहरू छन् या we can say external थिङहरूमा खोजिरहेछन्। Okay, let me give you an example. यदि मैले चाहिँ 100 सब्सक्राइबर एभ्री डे गेन गर्छु भनेपछि चाहिँ ओके, फर्स्ट डे चाहिँ म एकदम ह्याप्पी हुन्छु, second day yeah level of happiness अझ बढी जान्छ। बट त्यस्तो गर्दा गर्दै यदि एक टाइम यस्तो आउँछ कि लाइक पछि कुनै म्याटर नै गर्दैन मलाई त्यो कुरा। ओके, अनदर इक्जाम्पल मैले के दिन सक्छु भनेपछि चाहिँ यदि कसैले फोन किन्यो, राइट, फोन किनेको दिनमा चाहिँ he will be like happiest man in the world, but त्यो फोन किनेको 6 महिनापछि जुन त्यसको ह्याप्पिनेसको लेभल छ त्यो फेरि ब्याक टु नर्मल नै हुनेछ। ओके, it doesn't matter अब त्यसले फोन किनेको किनेन भनेर, because त्यसको जुन स्टेट अफ ह्याप्पिनेस छ त्यो चाहिँ फेरि ब्याक टु नर्मल आइसक्छ। Okay, so that is where it said कि एक्सटर्नल थिङहरूले या एक्सटर्नल इभेन्टहरूले चाहिँ हाम्रो जुन ह्याप्पिनेस छ त्यसलाई चाहिँ कुनै असर नै गर्दैन। Okay, it can give us a momentary pleasures, and if I get a new bike त्यसले गर्दा के हुनसक्छ, लाइक ओके म एकछिनलाई ह्याप्पी हुन सक्छु, बट सधैँभर चाहिँ हुँदैन, because it doesn't matter कि आजको 2 वर्षपछि चाहिँ मलाई कुनै म्याटर नै हुने छैन कि मैले त्यो बाइक किनेको थिएँ कि किनेको थिएन भनेर। So that is what I mean by we are not searching happiness inside but outside. Outside इभेन्टमा हामीले ह्याप्पिनेस खोजिरहेको छौँ आफ्नो। एन्ड मलाई यदि एक्सटर्नल कुराले ह्याप्पी गराउन भनेपछि मेरो ह्याप्पिनेसमा ओन्ली सर्ट टाइमको लागि दिइरहेको छ भने चाहिँ there are no need to set goals. Okay, yeah you can set goals, but आफ्नो ह्याप्पिनेस चाहिँ त्यो कुरामा अट्याच नगर कि यो गोल अकम्प्लिस गरेर म ह्याप्पी हुनेछु। Okay, because that is where you are going to be wrong. किन भनेपछि चाहिँ we as I already said बाहिरको जुन इभेन्टहरू छ त्यसले चाहिँ कुनै ह्याप्पिनेस गराउने छैन हामीलाई। Most of the time people are saying कि ओके मैले राम्रो ग्रेड पाएपछि म खुसी हुन्छु, त्यसपछि के, त्यसपछि राम्रो जब पाएपछि खुसी हुनेछु, त्यसपछि के, त्यसपछि नथिङ, सक्सेस भयो, लाइक फाइन्ड आउट कि त्यो त मेरो डेली लाइफ नै हो। लाइक म ह्याप्पी, मैले त्यो जब पाएर पनि म त्यति बजी नै उठिरहेको छु, सो मेरो लाइफमा चाहिँ केही चेन्ज भएको छैन। एन्ड यदि त्यो कुरा भनेपछि हामीले यो कुरा एक्सपेक्ट गर्न सक्दैनौँ कि यदि मैले कुनै गोल्स बनाएर चाहिँ त्यो कम्प्लिट भएपछि चाहिँ म ह्याप्पी हुनेछु भनेर। दुईवटा सिनारियो लगाउँ है त, एउटामा चाहिँ मेरो राम्रो ग्रेड आयो, अर्कोमा चाहिँ मेरो राम्रो ग्रेड आएन। ओके, सो बोर्डमा चाहिँ मेरो एउटामा राम्रो ग्रेड आयो, त्यतिखेर चाहिँ मेरो जुन लेभल अफ ह्याप्पिनेस छ इन्क्रिज हुनेछ। एन्ड यदि मेरो कम ग्रेड आयो भनेपछि त्यसमा चाहिँ कम हुनेछ। बट यदि 6 महिनापछि त्यो बोर्डको रिजल्टको, यदि 2 वर्षपछि हेर्ने हो भनेपछि चाहिँ अलमोस्ट सेम हुन्छ, त्यो कुरा म्याटर नै गर्दैन कि कसमा कति आयो भनेर। एन्ड यदि यस्तो भनेपछि अब चाहिँ के भन्न सक्छौँ भनेपछि we should stop chasing happiness because it is something that is within us. बाहिरको कुराले चाहिँ we cannot expect कि यसले मलाई चाहिँ ह्याप्पी गराउन सक्छ। We can से कि यसले चाहिँ मोमेन्टरी प्लेजरहरू दिन सक्छ, but long term happiness chase गर्ने हो भनेपछि it is not going to be worth. अब क्वेसन यो आउँछ कि हामीले चाहिँ जुन एक्सटर्नल इभेन्टहरू छन् त्यसमा चाहिँ किन लङ टर्म ह्याप्पिनेस पाउँदैनौँ भनेर। Because हामी एज अ ह्युमन बिङ के गर्छौँ भनेपछि चाहिँ जस्तो पनि सिचुएसन छ त्यसलाई चाहिँ क्विकली एड्याप्ट गरिहाल्छौँ। Okay, so we became used to that. यदि कुनै फोन आयो भनेपछि चाहिँ एट that moment त्यो हाम्रो लागि एकदम न्यू कुरा छ, that's why we are happy. But जतिखेर नि हामी त्यसको युज टु भयौँ या त्यसलाई चाहिँ हामीले एड्याप्ट गऱ्यौँ, त्यसपछि चाहिँ जुन लेभल अफ ह्याप्पिनेस छ त्यो चाहिँ अटोमेटिकली डिक्रिज नै हुनेछ। एन्ड अब यो कुरा भएर अर्को एउटा क्वेसन्स के आउँछ, what if कि हामी कहिले एड्याप्ट नै गरेनौँ भनेपछि, What if मैले एक हप्तामा चाहिँ एडिटिङ गरेर, अर्को हप्तामा प्रोग्रामिङ गरेर, अर्को हप्तामा त्यो गरेर मैले there are infinite number of ways जसलाई चाहिँ मैले गर्न सक्छु एभ्री डे र म एडेप्ट नै हुन्न भनेपछि चाहिँ I am going to be happy. Okay, that can be a case as well, but त्यसले चाहिँ के इन्स्योर गर्छ भनेपछि चाहिँ तिमी सक्सेसफुल हुने छैनौ, because एक हप्तामा चाहिँ कोही पनि केही कुरामा सक्सेस हुँदैन। Okay, so you have to be good in one thing, या सब कुरालाई चेस गर्नुभन्दा चाहिँ कुनै एउटा कुरा समात्नुपर्छ। So where do we find happiness then? Thing that we can do is कि stop chasing happiness, get off from that treadmill, जुन ट्रेडमिलले चाहिँ हामीलाई काहीँ नै लग्न दिइरहेको छैन। We are just running and getting nowhere. So stop chasing happiness, start investing in your relationships with your parents, with your friends, with your loved one. That is where ultimate happiness came from. Okay, so अब यहाँ कुरा के आउँछ भने चाहिँ should we really strive for happiness? In my case मैले चाहिँ नो भन्छु, because यदि नोबल ट्रुथ हेर्ने हो भनेपछि चाहिँ बुद्धिज्मको फर्स्टमै के छ, दुःख, सफरिङ। मिन्स हाम्रो लाइफमा यस्तो टाइमहरू धेरै आउनेछन् जसमा चाहिँ हामी सफर भइरहेको हुन्छौँ, जहाँ चाहिँ ह्याप्पिनेस पर्स्यु गर्ने कुनै कुरा नै आउँदैन। ओके, सो the argument कि हामीले पर्स्यु गर्ने कि नै ह्याप्पिनेस भनेर त्यो चाहिँ गइसक्यो। सो लास्टमा चाहिँ यो जोर्डन पिटरसनको कोट, जसमा चाहिँ तिनले भनेको थियो कि it is luxury to follow the thing that makes you happy, but it is moral obligation to pursue what you find meaningful. If you like this video, like गर्न, okay, and I will see you next time. Thank you.